चारवटा जम्मा नवरात्र हुन्छन्। कतिवटा? हामीले त विशेष दुईटा जानेका छौँ नि। एउटा त अहिले चल्दै गरेको, यसलाई शारदीय नवरात्र भनिन्छ। के भनिन्छ? शारदीय नवरात्र। किन? किनभने यो शरद ऋतुमा पर्छ नि त। कुन ऋतुमा? आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्मको यो अवधिलाई शारदीय नवरात्र भनिन्छ, जो अहिले चल्दैछ। अब अर्को नवरात्र कहिले आउँछ त? कहिले आउँछ भन्नु त? थाहा छ तपाईहरूलाई? एउटा अर्को पनि दसैँ आउँछ नि, चैते दसैँ, त्यसलाई वासन्तीय नवरात्र भनिन्छ। के भनिन्छ? वासन्तीय नवरात्र। भन्नुको अर्थ त्यो नवरात्र चाहिँ वसन्त ऋतुमा पर्छ। कहिले पर्छ? चैत महिनामा पर्छ, अनि चैते दसैँ भन्छौँ हामी। चैत्र शुक्ल प्रतिपदादेखि नवमीसम्मको तिथिलाई चैत्र नवरात्र भन्छौँ। यो त दुईटा नवरात्र भए। अब अझै दुईटा नवरात्र हुन्छन्। ती दुई नवरात्रलाई चाहिँ गुप्त नवरात्र भनिन्छ। के भनिन्छ? त्यो त्यति सबै सर्वसामान्यलाई त्यो त्यति थाहा हुँदैन। त्यो कहिले पर्छ त भन्दा माघ महिनामा पर्छ। कहिले? माघ शुक्ल प्रतिपदादेखि नवमीसम्मको तिथिलाई पनि नवरात्र मानिन्छ। त्यो गुप्त नवरात्र हो। अर्को गुप्त नवरात्र पर्छ असारमा। कहिले पर्छ? हिजो अस्ति। असार शुक्ल प्रतिपदादेखि नवमीसम्मको तिथिलाई पनि नवरात्र मानिन्छ। यसरी जम्मा जम्मी चारवटा नवरात्र हुन्छन्। भनिदिनु राधे राधे। त नवरात्रको व्रतको धेरै ठुलो महिमा छ। यो नवरात्रको समयमा जसले निराहार रहेर माता भगवतीको पूजा गर्छ उसका लागि कुनै कुरा असम्भव हुँदैन। माताले हर चिज, धर्म, अर्थ, काम, मोक्ष, हर चिज प्रदान गर्नुहुन्छ। अझै कलियुगमा त हजुर अरू देवतालाई खुसी पार्न मुस्किल हुन्छ। सुन्नै आमा, कलियुगमा नि अरू देवतालाई खुसी पार्न मुस्किल छ, तर माता भगवती त कलियुगमा पनि छिटै प्रसन्न हुनुहुन्छ। अनि त शास्त्रले भन्छ कलौ चण्डी विनायकौ। चण्डी यानि माता भगवती कलियुगमा छिटै खुसी हुनुहुन्छ। त माता भगवतीको पूजा, माता भगवतीको आराधना त मानवले मात्र होइन, भगवानले पनि गर्नुभएको हो। आज ब्रह्माजीलाई माता भगवतीले सरस्वतीको शक्ति दिनुभयो। तिनै सरस्वतीको शक्तिले सारा संसारको सृष्टि गर्नुहुन्छ। कुनै पनि कुराको सृष्टि गर्नु, रचना गर्नको लागि सबैभन्दा पहिला हामीलाई बुद्धि चाहिन्छ। के चाहिन्छ? चाहे कविताको रचना गर्नुहोस्, चाहे कुनै पनि चिजलाई बनाउनको लागि पहिला आइडिया चाहियो नि त, दिमाग चाहियो, बुद्धि चाहियो। अब बुद्धि की देवी भनेर कसलाई भन्छौँ हामी भन्नु त? त माता रानीले ब्रह्माजीलाई सरस्वती माताको शक्ति दिनुभयो। लु ब्रह्माजी, तपाईको चारैवटा टाउकोमा बुद्धि चाहिँ सरस्वती माताले हालिदिनुहुन्छ। अनि माता सरस्वतीकै शक्तिले ब्रह्माजी सृष्टि गर्नुहुन्छ। अब भगवान विष्णुलाई हेर्नुहोस्, भगवान विष्णुको काम हो पालन गर्ने। के गर्ने? संसारलाई चलाउने काम भगवान श्री हरि विष्णुले गर्नुहुन्छ। अब चलाउनको लागि चाहे घर होस्, चाहे समाज होस्, चाहे देश होस् या जगत नै किन नहोस्, चलाउनको लागि पैसो त चाहिन्छ नै चाहिन्छ, कि चाहिँदैन? आमाहरूलाई त खुब थाहा हुन्छ घर चलाउन कति मुस्किल हुन्छ नि। कमान गएको पैसोले नपुगेर कहिलेदेखि लुकाएर राखेका पैसाहरू पनि कोही बेला त सब निस्केर सकिन्छन्, तर पनि काम टर्दैन। त कुनै पनि चिजलाई चलाउनको लागि इकोनोमी, पैसाको आवश्यकता हुन्छ। त भगवान विष्णुलाई त संसार चलाउनु छ, त्यत्रो बजेट कहाँबाट ल्याउने, त्यत्रो पैसा कहाँबाट ल्याउने? आहा, माता रानीले भगवान श्री हरि विष्णुलाई महालक्ष्मीको शक्ति दिनुभएछ। ल, लक्ष्मीजी नै घरमा भएपछि त यस्ता हजारौं संसार चलाइदिइहाल्नुहुन्छ। अनि भोलेनाथलाई, शङ्करजीलाई महाकालीको विकराल डरलाग्दो शक्ति दिनुभयो र भन्नुभयो, हे भोलेनाथ, हजुरको काम दुष्टहरूको संहार गर्ने। त जगत संजनने शक्ति त्वयि तिष्ठति राजसी। श्रीमद्देवी भागवत महापुराणमा भगवान श्री हरि नारायण ब्रह्माजीलाई सम्झाउनुहुन्छ, हे ब्रह्माजी, हामीले घमण्ड नगर्दा पनि हुन्छ, तिमीमा सृष्टि गर्ने जो शक्ति छ त्यो माता रानीकै आशीर्वाद हो। ममा पालन गर्ने जो शक्ति छ त्यो पनि माता रानीकै आशीर्वाद हो। अनि भोलेनाथमा संहार गर्ने जो शक्ति छ त्यो पनि माता रानीकै आशीर्वाद हो। त यस्ता ठुला भगवानहरूले पनि सदा सदा माता रानीकै आराधना गर्ने गर्छन्। सृष्टिको प्रारम्भमा देवी भागवतमा कथा आउँछ, भगवान श्री हरि विष्णुले अम्बा यज्ञ गर्नुभयो। के गर्नुभयो? अम्बा यज्ञ, यानि हजारौं वर्षसम्म माता भगवतीको पूजन गर्नुभयो, माता भगवतीको आराधना गर्नुभयो, तपस्या गर्नुभयो। त्यो तपस्याले खुसी भएर माता रानीले श्री हरि विष्णुलाई वरदान दिनुभएछ, हे विष्णु, तिमीले मेरो पूजा गर्यौ, अब तिमीलाई कुनै शत्रुले जित्न सक्दैन। तपाई हामीलाई पनि जीवनमा शत्रु धेरै लाग्दैछन् भने सुन्नु, धेरै शत्रुले सताउँछन्, दुःख दिन्छन् भने माता भगवतीलाई खुसी पार्नु, सारा शत्रुहरू आफै सकिन्छ। त माता रानीले वरदान दिनुभएछ, हे श्री हरि विष्णु, तपाईलाई कुनै शत्रुले जित्न सक्दैन अनि चारै युगमा हजुरकै पूजा हुनेछ सबैतिर। आज हेर्नु त, जता पनि कतै जय श्री कृष्ण भन्दै कृष्ण मन्दिर बनिन्छन्, कतै राम मन्दिर बनिन्छन्, जताततै भगवान श्री हरि विष्णुकै पूजा चल्दैछ। किन? किनभने सृष्टिको आदिकालमा प्रारम्भमा भगवान विष्णुले माता भगवतीको यज्ञ गर्नुभइरहेथ्यो, अम्बा यज्ञ। बन्दिनो जय माता दी। त माता रानी प्रसन्न हुँदा हाम्रा सारा मनका कामनाहरू पूर्ण हुन्छन्, नराम्रा दशाहरू सब सकिन्छन्, शत्रु आइलागेका छन् भने ती तमाम शत्रुहरू समाप्त हुन्छन्। तर त्यसको लागि हामीले माता रानीको सेवा पूजा आराधना गर्नुपर्छ। अझै नवरात्रमा गर्दा त 1000 गुणा धेर फल पाइन्छ आमा। तपाई अरू दिन देवी पूजा गर्नु र नवरात्रमा गर्नु, नवरात्रमा एक दिन भगवतीको पूजा गरेको फल अन्य 1000 दिन गरे बराबर हुन्छ। त नवरात्रको व्रत कसले गरे यी सारा वृत्तान्त सुन्छौँ। नवरात्रहरूमा भगवतीको पूजन गर्दा धेरै ठुलो फल पाइन्छ। यो पूजा मानवले मात्र होइन, भगवानले पनि गर्नुभएको छ है। सुन्नु, देवी भागवत महापुराणमा एउटा कथा आउँछ, बडा प्रसिद्ध कथा छ। एकजना सुशील नाम गरेका वैश्य थिए। के नाम थियो? सुशील नामका एक वैश्य थिएछन्। वैश्य भनेका व्यापारी थिए, तर जाति मात्र वैश्य थियो, यीसँग सम्पत्ति थिएन रहेछ। धेरै छोरा धेरै छोरीहरू थिए, एकदमै धर्मात्मा थिए यी सुशील वैश्य। बरु भोकै बस्थे, तर आफ्नो गृहस्थीको धर्मलाई कहिले पनि छाड्दैनथे। गृहस्थीको त धर्म हुन्छ नि त, पहिलो रोटी गाईलाई दिनुपर्छ। कसलाई? तपाई हामी गृहस्थीले, वैदिक सनातनीले यो गर्नै पर्ने कर्म हो। पहिलो रोटी गाईलाई अनि अन्तिम रोटी कसलाई? कसलाई? कुकुरलाई। त्यो हाम्रो वैदिक सनातन धर्मले यो सिकाउँछ। यस्ता अनेक छन् गृहस्थीले गर्ने कर्म, भरे भोलि चर्चा गर्नेछौँ, त्यो पनि जान्न जरुरी छ, सबै गृहस्थी छौँ। त यी सुशील नामका जो वैश्य थिए, यति धर्मात्मा थिए, बरु आफू खाँदैन थिए, अतिथिलाई खुवाउँथे, गाईलाई खुवाउँथे, सबैलाई खुवाउँथे, बडा धर्मात्मा, हर चिज थियो। छोरामा छोरा धेरै, भाइ छोरीहरू राम्रा राम्रा, पत्नी पनि एकदमै पतिको आज्ञा मान्ने, हर चिज थियो, तर सम्पत्ति थिएन। तर सुशील जो वैश्य थिए, यिनलाई कुनै दुःख थिएन कि मसँग सम्पत्ति छैन। यी सुशील जो वैश्य थिए, यी बडा सन्तोषी थिए। के थिए भन्नु त? के थिए? सबैभन्दा ठुलो धन भनेकै सन्तोष हो। के हो? गोधन गजधन वाजी धन और रतन धन खान, जब आवे सन्तोष धन सब धन धूल समान। जब सन्तोष रूपी धन आउँछ नि, अरू सारा धन धुलो बराबर लाग्छ है आमा। त्यो सन्तोष रूपी धन नहुँदा नै अरू धन धेरै ठुलो लाग्छ, तर सन्तोष आएपछि सब धुलो लाग्छ। साँच्चै नै जो सन्तोषी छ ऊभन्दा सुखी को छ र संसारमा? कि कसो? शास्त्रले भन्छ, को वा दरिद्रो हि विशाल तृष्णा श्रीमांश्च को यस्तु समस्त तोषः। यसैलाई नेपालीमा अनुवाद गरिदिए भानुभक्तजीले, दरिद्री नाउँ नरमा छ कसको, दरिद्री नाउँ नरमा छ कसको, विशाल तृष्णा घरमा छ जसको, को हुन् धनी सब नरले कहेको, सन्तोषले जो छ खुसी रहेको। जो सन्तोषले खुसी रहन्छ ऊभन्दा सुखी कोही छैन संसारमा, र ऊभन्दा धनी पनि संसारमा कोही छैन। भगवानका एकजना भक्त हुनुहुन्थ्यो, नाम थियो सुदामा। के थियो?
यी सुशील वैश्य यी पनि सन्तोषी थिए। अर्का भगवानका एकजना प्रसिद्ध भक्त हुनुहुन्थ्यो सुदामा, यी पनि धेरै सन्तोषी थिए। पत्नीले भन्थिन्, अरे पतिदेव जानु न पैसो कमाउन, ल्याउनु न कमाएर सम्पत्ति। भन्दा भगवानले जति दिनुभएको छ हेर सुशीला, बहुत दिनुभएको छ। धेरै लोभ गर्नु हुँदैन, लोभले लाभ हुन्छ, लाभले विलाप हुन्छ। म त जो मिल्छ सन्तोष गरेर खान्छु, रोज्याइ गर्न म त व्यर्थ ठान्छु। सम्पत्तिको लोभ मलाई छैन, धनी हुनाले सुख पाइँदैन। सुदामा सदा सम्झाउँथे पत्नीलाई, हेर सुशीला, सम्पत्तिले कसैलाई सुख दिँदैन। के दिन्छ भन्नु त? सम्पत्तिले सुख दिन्थ्यो भने आज यस्ता अनेकौं करोडपतिहरू रोइरहेका छन्, भगवान यति दुःख किन भन्छन्। ती लखपतिलाई अझै करोडपति हुनु छ, अरबपति हुनु छ। भन्नुको अर्थ सम्पत्तिले बिल्कुलै सुख दिँदैन भाइ। त सम्पत्तिले सुख दिँदैन। आज यी सुशील नामका जो वैश्य थिए, हर चिज त थियो तर सम्पत्ति थिएन, तर त्यो अभावमा पनि आनन्द थियो। सुन्नु हजुर, अभावमा पनि आनन्द होस् त यही नै स्वर्ग हुन्छ भनेर शास्त्रले भन्छ। बेटा कहा माना करे, पत्नी करे खूब प्यार, अभाव में भी आनन्द हो तो यही स्वर्ग है यार। त्यो अभावको प्रभाव जीवनमा हुनु हुँदैन। सुदामाजीको जीवन यस्तै थियो। सुदामाजीको जीवनमा धनको अभाव थियो, तर धनको अभावले प्रभावित हुनु हुँदैन थियो। त्यो प्रभाव उनको जीवनमा थिएन। त के थियो त जीवनमा सुदामाजीको? सुदामाजीको जीवनमा त भगवानको प्रेमभाव थियो। त्यो प्रेम भावमा पागल रहन्थे। यस्तै यी सुशील नाम गरेका वैश्य पनि सम्पत्तिले हीन थिए। सम्पत्ति थिएन तर कुनै चिन्ता थिएन, कुनै लोभ थिएन, सन्तोष थियो। तर एक दिनको कुरामा आमा बाबालाई छोरा छोरीको पीरले यति सताउँछ के भन्ने। एक दिन सुशील वैश्यले देखे कि खाना नपाएर, भोजन नपाएर सुशील वैश्यका छोरा घर छोडेर भागेछन्। छोरीहरू विवाह योग्य भइन्, छोरीहरूको विवाह गर्नु छ, छोराहरू घर छोडेर भाग्छन्। यति दयनीय अवस्था भयो। बिहान खायो बेलुकी छैन, यति गरिब थिए यी वैश्य सुशील। एक दिन त साह्रै उदास भएछन् अनि घुम्दै घुम्दै गए, एकजना साधु बाबालाई देखेछन्। जब ती साधु महात्माले देख्नुभयो कुनै व्यक्ति आउँदैछ, आँखामा आँसु छ, साधु बाबाले सोध्नुभयो, बाबु किन रुँदैछौ, के चिन्ता छ तिमीलाई? आहा, साधुको हृदय त नवनीत जस्तो हुन्छ। अरूको आँसु देखेर जसको हृदय दुख्छ, आहा, अरूको दुःखलाई देखेर जो दुखी हुन्छ ऊ साधु हो। सोध्नुहुन्छ साधु बाबा कि हे बाबु, यसरी किन दुखी छौ, किन आँसु झार्दैछौ दुरु दुरु? तब सारा वृत्तान्त सुशील वैश्यले सुनाए। सुन्नु आमा कथा। नवरात्रको व्रत नबसे पनि कथै मात्र सुनियो भने पनि फल पाइन्छ। तर कथा सुन्दा सुन्दै मन यताउता, कान उतातिर भयो भने चाहिँ हुँदैन नि।
त यी सुशील नामका वैश्य सम्पत्ति नभएर रुँदै रुँदै गए। किन रोए? किनभने आज छोरीको विवाह गर्नु छ, छोरा भोजन नभएर, सम्पत्ति नभएर, खाने नभएर घर छोडेर गइसके। अब बाबालाई दया जाग्यो र सुशील घुम्न निस्किए। साधु बाबाजीसँग भेट भयो। साधु बाबा सोध्छन्, हे बाबु किन यसरी रुँदैछौ? तब सारा वृत्तान्त सुशील वैश्यले सन्त महात्मालाई सुनाउनु भएछ। अनि बिन्ती गर्नुभयो, हे महात्माजी, अब यो दुःखबाट पार हुनको लागि मैले कुन उपाय गर्नुपर्छ, के साधना गर्नुपर्छ, के गर्दा चाहिँ म यो दुःखबाट मुक्त हुन्छु? घरमा अन्नको दाना छैन, सारा लक्ष्मी सारा श्री सम्पत्ति सबै नाश भयो, केही छैन। कसरी म धन, कसरी म श्री पाउँछु, अब कुन उपाय गरौँ? तब महात्मा भन्नुहुन्छ, हे बाबु, तिमीले अरू केही गर्नु पर्दैन, तिमीले त आश्विन महिना, आश्विन भनिन्छ असोज महिनालाई जो अहिले चल्दैछ, आश्विन महिनाको शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्म जो आउँछ नवरात्र, यो नवरात्रको आराधना गर्नु, नवरात्रमा माता भगवतीको पूजन गर्नु अनि नवै दिन व्रत बसेर अष्टमीको दिन आहा नौ कन्याको पूजन गर्नु। हेर्दा भगवती माता जस्तै सुन्दर सुन्दर रूप भएकी बालिकाहरूको पूजन गरिन्छ नवकन्यामा। कुनै अङ्ग भङ्ग भएका नानीहरूको पूजन नगर्नु भन्छ शास्त्रले। बुझ्नु हुँदैछ कुरा? कुनै कुरूप देखिने नराम्रो रूप भएकी यस्ती बालिकालाई नवकन्यामा पूजन नगर्नु भन्छ देवी भागवत महापुराणले। अनि 1 वर्षदेखि मुनिका र 10 वर्षदेखि माथिकालाई पनि नपुज्नु है भन्छ। बुझ्यो नि त कुरा? 1 वर्षदेखि माथि, 10देखि मुनि र सुन्दर सुन्दर रूप भएकी, हेर्दा नै माता रानी जस्तै देवी जस्तै देखिने यसरी बालिकाहरूको पूजन गर्नुपर्छ। कहिले? अष्टमीमा। जसले 9 दिनको व्रत बस्छ यो उसको लागि हो। अरूले कुनै पनि तिथिमा गर्दा मिल्छ, तर 9 दिनको जसले आराधना गरेर व्रत बसेर भगवतीको पूजन गर्छ भने उसले अष्टमी तिथिमा नवकन्याको पूजन गर्नुपर्छ र नवमीमा यज्ञको समापन गरेर ब्राह्मणहरूलाई सुन्दर दक्षिणा भोजन गराएर यज्ञलाई समाप्त गर्नुपर्छ। यसरी उपदेश दिनुभएछ सन्त महात्माले। कसलाई? सुशील वैश्यलाई। कसलाई? अनि पठाइदिनु भयो, जाऊ सुशील, अब गएर भगवतीको आराधना गर। हेर, जाने बेलामा अर्को कथा सुनाउनु भएछ। यो जो माता रानीको नवरात्रको जो व्रत म तिमीलाई भन्दैछु, यो सामान्य व्रत होइन। यो व्रत त भगवानले पनि गर्नु भइरहेथ्यो। सुशील वैश्य छक्क परेछन्, महात्माजी कुन भगवानले नवरात्रको व्रत गर्नुभयो त? तब कथा सुनाउनुहुन्छ। कुरा त्रेतायुगको हो। कुन युगको? त्रेतायुगको। त्रेतायुगमा जब भगवान श्रीरामले मर्यादा पुरुषोत्तमको अवतार धारण गर्नुभयो, तब रावणले माता सीताको हरण गरेर लगेछ। कथा सबैलाई नै थाहा छ। त रावण बडा बलवान थियो, बडा पराक्रमी थियो। रावणको अगाडि कुनै पनि राजा महाराजा योद्धा वीर बलशाली कोही पनि टिक्दैनथे त्यो समयमा।
अरे धरतीका राजा महाराजाको त के कुरा गर्नु, स्वर्गका देवताहरू अग्निदेव, वायुदेव, सूर्यदेव यस्ता अनेक देवहरू पनि रावणको पराक्रमको अगाडि हार्थे। यति बलवान रावण थियो, यसले माता सीताको हरण गरेर लगेछ। अब भगवान राम विचार गर्नुहुन्छ, यति बलशाली शत्रुलाई म कसरी जितौँ, अब यो शत्रुलाई जित्ने शक्ति म अब कहाँबाट पाऊँ? सुन्नु, कथा बडो सुन्दर छ। आहा, त्यति नै बेला त नारदजी घुम्दै घुम्दै आउनुभएछ। भगवान श्रीरामले नारदजीलाई देख्नुभयो अनि प्रेमसँग प्रणाम गर्नुभयो। नारदजीलाई आसनमा राख्नुभएछ। भनिदिनु राधे राधे, जय माता दी। नारदजीलाई आसनमा राखेर भगवान श्रीराम सोध्नुहुन्छ, नारदजीसँग प्रश्न गर्नुहुन्छ श्रीराम, हे नारदजी, हजुरलाई त थाहा नै छ, सीता हरणको कुरा थाहा छ, रावण जस्तो वीर शत्रु भइरहेछ, रावणले सीतालाई हरण गरेर लगेको छ र रावण यति वीर छ के भन्ने, ठुला ठुला वीर बलशाली योद्धा पनि युद्ध भूमिमा रावणको अगाडि जान साहस गर्दैनन्। बलवान शत्रुलाई जित्नको लागि शक्ति पनि धेरै चाहिन्छ नि त। त भगवान राम भन्नुहुन्छ, हे नारदजी, अब म त्यो शक्ति चाहिँ कहाँबाट पाउँछु? तब नारदजी भन्नुहुन्छ, हे प्रभु, हजुरलाई त सब कुरा विदित छ, सब थाहा छ, तर पनि संसारलाई ज्ञान दिनको लागि हजुर नाटक गर्नुहुन्छ। हेर्नुहोस् प्रभु, सारा जगतलाई शक्ति दिने त उनै माता रानी हो। को हो? माता रानी हो। अनि त भन्छौँ हामी, या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता। सर्वभूतेषु यानि सबै प्राणीहरूमा शक्ति रूपमा उनै माता रानी बस्नुहुन्छ। हे प्रभु, हे रामजी, तपाई त अब आश्विन महिनाको प्रतिपदादेखि नवमी पर्यन्त 9 दिनसम्म माता भगवतीको नवरात्रको व्रत बसेर माता भगवतीको पूजन गर्नुहोस्। साँच्चै नै आज भगवान श्रीराम नवरात्रको पूजन गर्दै हुनुहुन्छ। यो त मानवले मात्र नभएर ईश्वरले गर्ने यो नवरात्र हो, यो अनुष्ठान हो, यो समय हो। प्रेमसँग भगवान श्रीरामले आहा 9 दिनसम्म श्रद्धा भक्तिले युक्त भएर भगवतीमा नै मन लगाएर पूजा गर्नुभयो। कसरी गर्नुभयो? माता भगवतीमा भन्नु त मन लगाएर भन्नु न सबैले। यो लाग्नै गाह्रो नि त, सब लाग्न सजिलो तर मन लाग्न गाह्रो। वेदले त भन्छ, ऋग्वेदले, युञ्जानः प्रथमं मनस्तत्वाय सविता दियम, पहिला चाहिँ मनलाई जोडिहाल्नुपर्छ भगवानसँग भन्छ, अनि अरू सब आफै हुँदै जान्छन्। तर हाम्रो अरू सब चाहिँ हुन्छ, त्यो मन नै जोडिँदैन। गयो मन्दिर, आउँछ बाख्राको याद, ला पानी पनि पऱ्यो, भरे घाँस पनि छैन। गुरुजीले पुराण भनेको भनेकै छोड्नु पनि हुँदैन, कसले काट्ने घाँस, बेलुका सब्जी के पकाउनु है। भनिदिनु राधे राधे। त भगवान श्री रामले मन लगाएर पूजा गर्नुभयो 9 दिनसम्म। नवरात्र विधानले कथा आउँछ देवी भागवत महापुराणमा। यहाँ सुशील नाम गरेका वैश्यलाई सन्त महात्मा यो कथा सुनाउँदै हुनुहुन्छ। हे सुशील, भगवान श्रीरामले अष्टमीको दिन आहा माता भगवतीको साक्षात दर्शन पाउनु भएछ। बोल जगदम्बिके माता की। आहा गदगद हुनुभयो भगवान श्रीराम। तब खुब स्तुति प्रार्थना गर्नुभयो। तब माता भगवती भन्नुहुन्छ, हे प्रभु, हजुर त धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, हजुर आफ्नो वचन निभाउँदै निभाउँदै धर्मको स्थापना गर्न यस त्रेतायुगमा मर्यादा पुरुषोत्तमको रूपमा अवतरित हुनुभएको छ। अब हजुरले मेरो आराधना उपासना गर्नुभयो, अब हजुरले चिन्ता लिनु पर्दैन। हजुरलाई मात्र नभएर हजुरका सारा सैनिकहरूलाई शक्ति दिने अब मेरो जिम्मा। अनि त बाँदरका सेना लिएर, वानर सेना लिएर भगवान जानुभयो। ती बाँदरलाई देखेर रावणका सेना कति बलशाली थिए, ठुला ठुला देवताहरूसँग बाहु युद्ध लड्ने बडा बलवान यस्ता योद्धाहरू पनि बानर सेना साना साना बाँदरलाई देखेर डराए। ती बाँदरहरूसँग लडाइँ गर्न सकेनन्। किन? ती बानरहरूमा केवल बानरको मात्र शक्ति थिएन, कसको शक्ति थियो? सबैले भन्ने। जब माता रानीले चाहनुहुन्छ नि, एउटा दुर्बल भन्दा दुर्बललाई पनि प्रबल बनाइदिनुहुन्छ र जो धेरै प्रबल छ, बलियो छ, घमण्ड धेरै गर्छ भने त्यसलाई फेरि दुर्बल पनि बनाउन खुब आउँछ मातालाई। त आज अष्टमी, महाअष्टमीको तिथिमा भगवान श्रीरामलाई माता रानीले दर्शन दिएर आशीर्वाद दिनुभयो, हे प्रभु, सारा सेनालाई म शक्तिले सम्पन्न गरिदिनेछु। यो शक्तिको कारणले हजुरले रावण जस्तो वीर शत्रुलाई पनि सहज रूपमा जित्नुहुन्छ। यसरी माता रानीबाट वरदान पाएर भगवान श्रीरामले समुद्रमा पुल बनाएर लङ्कामा गएर सारा लङ्काका दुष्ट असुरहरूलाई संहार गर्नुभएको परम पावन कथा विभिन्न ग्रन्थहरूमा पाइन्छ। एकचोटि भनिदिनु जय माता दी। त यहाँ सुशील नाम गरेका वैश्यलाई साधु महात्माले सुनाउनुहुन्छ, हे सुशील, भगवान श्रीरामले त नवरात्रको व्रत गर्दा शक्तिले सम्पन्न भएर शत्रुमाथि विजय प्राप्त गर्नुभयो। तिमी पनि जाऊ सुशील, गएर नवरात्रको व्रत गर। यी सुशील नाम गरेका जो वैश्य, जोसँग सम्पत्ति थिएन, छोराहरू घर छोडेर गइसकेका थिए, छोरीहरूको विवाह गर्नु छ, सम्पत्तिहीन यी सुशीलले घरमा आएर जे जस्तो सामान जुटाएर असोज महिना, आश्विन महिनाको शुक्ल प्रतिपदादेखि नवमीसम्मको जो नवरात्र व्रत छ, बडो धुमधामसँग प्रेमले व्रत गरे, पूजा गरे। अन्त सन्त महात्मासँग मन्त्रको दीक्षा लिएका रहेछन्। मन्त्रको दीक्षा लिएका रहेछन्। सुन्नु कुरा, दिनभरि बसेर यो मन्त्र पो जप्ता रहेछन् त नवरात्रमा। के गर्दा रहेछन्? मन्त्र जप्ता रहेछन्। व्रत बस्दा, अनुष्ठान गर्दा हामी पनि व्रत बस्छौँ नि त, बस्छौँ कि बस्दैनौँ? को को बस्नुहुन्छ हात उठाउनु त? धेरैजना व्रत बस्नुहुन्छ। लु अब सुन्नु कुरा, व्रत बस्दा के गर्ने त भन्दा कुन देवताको व्रत बसिन्छ? पहिला त व्रतको कति सुन्दर अर्थ छ। व्रतलाई उपवास भन्छौँ हामी। के भन्छौँ? उपवासको अर्थ हुन्छ उपह समीपे यो वासः जीवात्म परमात्मनो उपवास सविज्ञेयो न शरीरस्य शोषणम। अर्थात् उप भनेको नजिक, वासः भनेको बस्नु। के गर्नु? नजिक बस्नु भन्नु त के गर्नु? उपवास भनेको चाहिँ के हो भनेर कसैले सोधे भनिदिनु नजिक बस्नु। तर कसको नजिकमा बस्नु? आहा, तपाई जसको लागि उपवास गर्दै हुनुहुन्छ, जुन देवतालाई तपाई हृदयदेखि चाहनुहुन्छ, तिनै प्रभुको नजिक गएर बस्नु। कसरी नजिक बस्नु? आहा, तन पनि नजिक होस्, मन पनि नजिक होस् है। सुन्नु, तन चाहिँ भगवानकै नजिकमा छ, एकदम तन छ मन्दिरमा, मन छ माथि चौरस्तामा। राधे राधे। त्यसरी त हुँदैन। तन मन वचन हर प्रकारले भगवानको नजिक बस्नु नै उपवास हो। सुन्नु, भोकै बस्यौँ बस्न चाहिँ, तर दिनभरि छिमेकीकै कुरा मात्रै गऱ्यौँ भने त त्यो व्रत हुँदैन नि, केही फल पाइँदैन, 0% फेल पुरा। सत्य कुरा हो यो, सारा शास्त्रले बताउँछ। यी सुशील जो वैश्य थिए, यी पनि व्रत बसेका थिए। यी सुशील वैश्यले कसरी व्रत बसे त? दुनियाँभरका कुरा मन मस्तिष्कमा ल्याउँदैन थिए। हामीलाई त जुन दिन व्रत बस्यो त्यही दिन मिठो मिठो खान मन लाग्छ, कहिले सकिन्छ यो व्रत? त यी सुशील जो वैश्य थिए, जब पूजा गर्थे, प्रेमसँग पूजा गर्थे, अनि पूजा गरिसकेपछि के गर्थे? भगवानको, माता भगवतीको मन्त्रको जाप गर्थे। तपाईहरू पनि जब व्रत बस्नुहुन्छ, जुन देवताको लागि व्रत बस्नुहुन्छ, तिनै देवताको मन्त्रको जाप गर्नुपर्छ। अझै त्यो मन्त्र गुरुबाट दीक्षा लिएर जप्नुभयो भने त अझै धेरै फल पाइन्छ। दीक्षाको ठुलो महत्त्व छ नि त। हुन त मन्त्र त त्यही हो, गुरुजीले दिँदा पनि त्यही हो, अनि पुस्तकबाट पढ्दा पनि त्यही हो, तर त्यसको शक्तिमा फरक हुन्छ। जस्तै एउटा पिस्तोलको, बन्दुकको गोली हातले समातेर कसैलाई हिर्काउनु, त्यो मान्छे मर्छ? अलिअलि टाउकोमा लाग्यो भने तालुमा आलु पक्का फल्छ, तर मर्न चाहिँ मर्दैन नि त, कि मर्छ? मर्दैन। तर त्यही बुलेटलाई निकालेर बन्दुकमा लोड गर्नु अनि पड्काइदिनु, त्यो मान्छे बाँच्छ? हुन त त्यही बुलेट हो नि त, तर बन्दुकबाट निस्किँदा त्यो बुलेटको शक्ति 1000 गुणा बढ्छ, यत्तिकै हातले हान्दा त्यो बुलेटको शक्ति 1000 गुणा घट्छ। ठिक त्यस्तै मन्त्र त्यही हो, मन्त्र त्यही हुन्छ, तर गुरुजीको मुखबाट जब निस्कन्छ, जब गुरुजीको मुखबाट निस्कन्छ, बन्दुकबाट त्यो बुलेट निस्कँदा त्यसको शक्ति र प्रभाव बढे सरह गुरुबाट जब त्यो मन्त्र निस्कन्छ, त्यो मन्त्रको शक्ति 1000 गुणा बढ्छ र त्यो मन्त्र जप्दा छिटै त्यो मन्त्र सिद्ध हुने गर्छ। र मन्त्रको जाप गर्थे यी सुशील नामका वैश्य। 1 वर्ष, 2 वर्ष, 3 वर्ष बित्यो, यसरी 8 वर्ष चाहिँ नवरात्रको व्रत बसेर भगवतीको पूजन सुशील वैश्यले गर्नुभएछ। अब नवौं वर्षमा सुशील वैश्यले फेरि नवरात्रको पूजन गर्नुभयो, व्रत बस्नुभयो र यही नवरात्र जो नवौं वर्ष थियो उहाँको अष्टमी तिथि बिहानै उठ्नुभयो सुशील वैश्य। बिहान उठेर नित्य कर्मबाट निवृत्त भएर माता भगवतीको सुन्दर स्थापना गरेको मूर्तिमा बडो प्रेम से षोडशोपचारद्वारा पूजन गर्नुहुन्छ। सारा वैदिक ब्राह्मणहरूलाई बोलाएर वेदोक्त श्री सुक्तादिले बडो सुन्दर माता रानीको अभिषेक गर्नुहुन्छ। प्रेमसँग दुर्गा सप्तशतीका पाठहरू सुन्नुहुन्छ। माता भगवतीका अनेक विध स्तोत्रहरूद्वारा माताको अभ्यर्चना गर्नुहुन्छ। आहा, आज अष्टमी महाअष्टमीको दिन नवकन्यालाई राखेर बडो प्रेमले त्यो कन्यालाई कन्याको भावनाले नभएर साक्षात् नवदुर्गाको स्वरूप मानेर सुशील वैश्यले प्रेमले पूजा गरे। आमा नवकन्या पूजन गर्न साथ दशै दिशा प्रकाशित भयो। आकाशमा शङ्ख घण्टहरू बज्न थालेछन्, स्वर्गमा दुन्दुभीहरू बज्न थाले। सारा देव असुर गन्धर्वहरू, देवासुर गन्धर्वहरू पुष्प वृष्टि गर्न थाले। आज सुशील वैश्यको घर जगमग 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 आहा बल्न थाल्यो। सबै छक्क परे, ब्राह्मणहरू सबै स्तब्ध भए। सारा सारा ब्राह्मणहरूको रोम रोम रोमाञ्चित भयो। सबै सबै छक्क परे, हेर्छन् के हुन लाग्यो। तब त आहा दिव्य शङ्ख घण्ट ध्वनिको साथमा अष्टादश भुजाधारिणी उनै महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी जगदम्बिका माता रानी त्यहाँ प्रकट हुनुभएछ। बोल जगदम्बे माता की। देखेर सुशील वैश्य आँखाबाट झर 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 आँसु बग्छन्। नयनम गलदश्रु धारया वदनम गदगदरुद्धया गिरा। केही वचन मुखबाट निस्केन, वाणी अवरुद्ध भयो। आँखाबाट प्रेमका अश्रुहरू बगिरहेका छन्। दुई हात जोड्छन् सुशील, ब्राह्मणहरू पनि सब हात जोडेर स्तुति गर्न थाले। आहा मानव करोडौँ सूर्य एकैचोटि उदाए सरह माता भगवतीको त्यो कान्ति, त्यो द्युति, त्यो प्रकाश, आभा, प्रभा र शोभा दशै दिशालाई उज्जवल पार्दैछ। आज प्रेमसँग सबैले स्तुति गरे। माता भगवतीले पनि सुशील वैश्यलाई धेरै भक्तिको आशीर्वाद दिँदै भन्नुहुन्छ, हे सुशील, अब तिमीले धन सम्पत्तिको लागि कुनै चिन्ता गर्नु पर्दैन। अब तिमीले तिम्रो परिवारको चिन्ता गर्नु पर्दैन। जसले मेरो चिन्तन गर्छ उसको चिन्तन म गर्छु, उसको चिन्ता म गर्छु। सुन्नु आमा, टेन्सन भयो भनेर यसो यहाँ हात राखेर धेरै नसुर्ताउनु, धेरै चिन्ता नलिनु। किन चिन्ताले त जिउँदै डढाइदिन्छ है हजुर। चिताले मरेपछि चिताले बरु पर्खिन्छ, मरिहाल अनि डराउँछु भन्छ। तर चिन्ता त चिताको पनि बाउ हो, जिउँदै डराइदिन्छ। यही भावमा मैले कोरिरहेथेँ, चिन्ता बोला चिता से बड़ी बात बतलाता हूँ, चिंता बोला चिता से बड़ी बात बतलाता हूँ। क्या तू मुर्दों को जलाता है और मैं जिंदों को जलाता हूँ। चिन्ताले जिउँदै जलाइदिन्छ। आज माता भगवती भन्दै हुनुहुन्छ, सुशील, जुन तँलाई चिन्ता थियो सम्पत्ति छैन, अब त्यो चिन्ता तेरो होइन, त्यो चिन्ता अब मेरो हो। नमे भक्तः प्रणश्यति। भगवानले अथवा भगवतीले आफ्ना भक्तलाई दुःख परेको हेर्न सक्नुहुन्न। हे सुशील, अब चिन्ता नलिनु। अब सम्पत्ति कमाउने जमाउने, छोराछोरीको विवाह, त्यो सब चिन्ताबाट अब मुक्त भएर तिमीले त भजन गर्नु। आहा, यति भनेर माता रानी अन्तर्धान हुनुभयो। अब यी सुशील गरिब रहेनन् आमा।
जसमाथि भगवतीको कृपा हुन्छ। माता रानी त या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता, सारा लक्ष्मी रूप धारण गरेर यी माता रानीले सुशील वैश्यको घरमा नै वास गर्नुभयो। अब त सुशील नगरको सबैभन्दा ठुला सेठ भएछ। आहा, जहाँ भोग हुन्छ त्यहाँ मोक्षको कल्पना हुँदैन, जहाँ मोक्ष हुन्छ त्यहाँ भोगको कल्पना हुँदैन। सुन्नु कुरा, यत्रास्ति भोगो न च तत्र मोक्षो। मुमुक्षु जनहरू, योगीहरू जो यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यस्ता अष्टाङ्ग योगलाई साधेर मुक्तिलाई चाहन्छन्, ती साधुहरूको जीवनमा भोगको लागि कुनै स्थान हुँदैन, समय हुँदैन, रुचि हुँदैन। यता योग साधना गर्दा गर्दै भोग सामग्रीहरू जुटाउन नै पाउँदैनन्। कि त योग गर्नु पर्यो कि त भोग गर्नु पर्यो। तर शास्त्र देवी भागवतले भन्छ, यत्रास्ति भोगो न च तत्र मोक्षो, यत्रास्ति मोक्षो न च तत्र भोगः। तर आमा, जो भगवतीको भक्त छ, जसले भगवतीको आराधना गर्छ, उसको त दुईटै हातमा लड्डु छ। कसरी? शास्त्रले भन्छ, श्री सुन्दरी सेवन तत्पराणाम भोगश्च मोक्षश्च करस्थ एव। योगीहरूले त कि त योग साधनाद्वारा मुक्ति पाउँछन्, उनीहरूले भुक्ति यानि संसारका भोगहरू समय पनि रहँदैन, अनि त्यता भोग गर्दा योग पनि छुट्छ। कि त मुक्तिको लागि प्रयास गर्नु पर्यो कि भुक्तिमा भुल्लिनु पर्यो, दुईटै पाउँदैनन्। तर जो भगवतीका भक्त हुन्छन्, जो माता रानीका भक्त हुन्छन्, उनीहरूले त भोग पनि पाउँछन् आमा, र पछि मोक्ष पनि पाउँछन् है भनेर देवी भागवतले बताउँछ। भोगश्च मोक्षश्च करस्थ एव। भगवतीका भक्तहरूको त एउटा हातमा भोग, अर्को हातमा मोक्ष। यसरी माता रानीको अद्भुत महिमालाई बताउँदै बताउँदै देवी भागवत महापुराणले नवरात्रको बडो सुन्दर चर्चा गर्छ। तपाई हामीले पनि प्रेमसँग नवरात्रको व्रत अनुष्ठान गर्नुपर्छ। सकिन्छ भने चारैवटा नवरात्रको व्रत अनुष्ठान गरेको राम्रो, अनि सकिँदैन भने दुईवटा चैत्र नवरात्र अनि आश्विन यो चल्दै गरेको नवरात्र, यसमा 9 दिन भगवतीको पूजा गर्नु, त्यो पनि सकिँदैन भने 3 दिन गर्नु, त्यो पनि सकिएन भने एक दिन भए तापनि माता रानीको पूजन गर्नु अनि घरमा गुरुजीहरूलाई आमन्त्रण गरेर, गुरुजीहरूलाई बोलाएर दुर्गा सप्तशतीको पाठ गर्न लगाउनु पर्छ। कुनै पनि विघ्न बाधा ग्रह दशादेखि लिएर भूत प्रेत आदिका दोषहरूदेखि लिएर हर प्रकारको सङ्कटबाट दुर्गा सप्तशती चण्डी पाठले बचाउँछ तपाई हामीलाई। र यसरी भगवतीको नवरात्रमा आराधना गर्दा यसको फलको कुनै सीमा छैन, अनन्त फल नवरात्रको अनुष्ठान र व्रतले दिन्छ भन्दै भन्दै तपाई हामी अहो भागी भाग्यमानी नवरात्रको यो पावन पर्वमा माता भगवतीको काखमा बसेर प्रेमसँग माता रानीकै कथा चर्चाहरू सुन्दैछौँ।